नमस्कार, सबै सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रित हुनेछौँ। रासोपाका महामन्त्री मुकुल ढकालले 38 जिल्ला घुमेर एउटा प्रतिवेदन तयार गर्नुभएको थियो। त्यो प्रतिवेदनले रासोपामा तरङ्ग ल्यायो र त्यही प्रतिवेदनका आधारमा अनुशासन आयोगले सिफारिस गर्यो र साधारण समेत सदस्य समेत नरहने गरी कारवाही गर्नु भनेकोमा साधारण सदस्य चाहिँ रहने गरी उहाँको पदाधिकारी पद चाहिँ खाइदियो रासोपाले भनेर निकै चर्चा भइरहेको छ। हिजोदेखि उहाँ अब साधारण सदस्य मात्रै रहनुभयो र उहाँले त्यसपछि प्रतिक्रिया दिनुभएको छ। अब यो रवि क्लबबाट निष्कासित भएको हुँ, रासोपामा घन्टी बजाउने अभियान निरन्तर रूपमा चलिरहनेछ। यसको भाव अगाडि प्रष्ट हुँदै जाला। मुकुल ढकालजीले के भन्नुभएको हो? त्यसो त अब रासोपाले जान्नेलाई छान्ने भन्दै अगाडि बढेको थियो, तर छान्ने ठाउँमै बसेका नै नजान्ने परेछन् कि क्या हो र छान्ने व्यक्ति झन् कसरी राम्रा हुनु, उता समानुपातिक सांसद बनाएका व्यक्तिलाई नै कारवाही गर्नुपर्ने अवस्थामा पनि पुग्यो। जान्नेलाई छान्ने भन्ने दलको छान्ने ठाउँमा पनि नजान्ने र छानेर पठाएका पनि भ्रष्टाचारी परेछन् भनेर बाहिर चर्चा हुन थालेको छ। हामीले हेर्दा पनि त्यस्तै देखिएको छ। मुकुल ढकाललाई किन कारवाही गरेको? रवि लामिछानेको पार्टी होइन, रासोपा बनाउनुपर्छ, रवि मात्रै होइन, यो एउटा पार्टी बन्नुपर्छ भनेर उहाँको भाव थियो। त्यही आधारमा किन कारवाही गरेको भन्ने एउटा सवाल छ। र विशेष गरी अब राष्ट्रिय स्वतन्त्र पार्टी दुई पटक सरकारमा गएको रासोपा अब कता जान्छ भन्ने एउटा सवाल पनि छ। यिनै सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश प्रसाई, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद सर। तर तपाईँले कार्यक्रमको सुरुवात नै अपव्याख्याबाट गर्नुभयो। हुन त शास्त्रमा व्याख्यानम बुद्धि बडा अपेक्षा भनिएको छ, त्यसकारण म तपाईँसँग भद्र असहमति प्रकट गर्न चाहन्छु। पार्टीको आलोचना गरेका कारणले वा सभापतिको आलोचना गरेका कारणले अधिनायकवादी भएर मुकुल ढकाललाई कारवाही गरिएको होइन। यदि पार्टीको आलोचना गरेको आधारमा अथवा सभापतिको आलोचना गरेको आधारमा कारवाही हुन्थ्यो भने त गणेश कार्कीलाई किन कारवाही भएन आजसम्म? उहाँले त पार्टीको स्थापना कालदेखि नै पार्टी सभापतिले गरेका विभिन्न निर्णयहरूको भद्र आलोचना गर्दै आउनुभएको हो नि। तर कहिल्यै केन्द्रीय समितिमा उहाँलाई कारवाही गर्नुपर्छ भनेर प्रस्ताव गरियो? मुकुल ढकालले पेश गरेको प्रतिवेदनका आधारमा उहाँलाई कारवाही भएको होइन। उहाँले जसरी प्रतिवेदन प्रस्तुत गर्नुभयो त्यो पद्धति, प्रक्रिया र उहाँको तरिका असाध्यै गैरजिम्मेवार, अराजक र बदनियतपूर्ण, पार्टीलाई सच्याउने होइन सकाउने मनसायबाट आएको हो भन्ने हाम्रो बुझाइ रह्यो। किनभने पार्टी सचिवालयले उहाँलाई समीक्षा यात्रामा पठाएपछि उहाँले फर्केर आएपछि त्यो सुझावको प्रतिवेदन पार्टी सभापतिलाई बुझाउनु पर्थ्यो कि सञ्चार माध्यमलाई बुझाउनु पर्थ्यो? तपाईँको घरमा यदि समस्याहरू आइरहेका छन् भने तपाईँको परिवारभित्र पहिला छलफल हुन्छ कि तपाईँ चौतारामा गएर माइकिङ गर्नुहुन्छ? पार्टी पनि एउटा परिवार हो। त्यसकारणले उहाँको प्रतिवेदनमा असहमति होइन, उहाँको प्रतिवेदनमा भएका 80% भन्दा धेरै कुराहरूमा कमसेकम म चाहिँ उहाँको पक्षमा उभिएको हुन्थेँ यदि उहाँले त्यो प्रतिवेदन पार्टीभित्र प्रस्तुत गर्नुभएको भए। तर असाध्यै सस्तो लोकप्रियताको लोभ, श्रेयको भोक र आफ्ना कुण्ठाहरू प्रज्वलित गरेर पार्टीको जुन अहित उहाँले गर्नुभयो त्यसको बदलामा पो उहाँलाई दण्डित गरिएको हो त।
प्रसाईज्यू, अब मैले के भन्न सक्छु भने अब मुकुल ढकालले प्रतिवेदन ल्याइसकेपछि 38 जिल्ला घुमेर आइसकेपछि सचिवालयमा कुरा भयो, सभापतिसँग कुरा भयो, तपाईँले यो प्रतिवेदनलाई सच्याउनुहोस् भन्ने दबाब आयो अनि मात्र मिडियामा आउनुभएको हो कि शङ्का गर्ने ठाउँ त छ नि?
होइन, नितान्त होइन। सभापतिलाई प्रतिवेदन बुझाउनुभन्दा अगाडि नै सञ्चार माध्यममा आउनुभएको हो। हेर्नुहोस्, यहाँनिर नि तपाईँ मुकुल ढकालका शब्दावलीहरू सुन्नुहोस्, कतै उहाँ कुनै अमुक राजनीतिक शक्तिबाट परिचालित होइन भन्ने शङ्काको सुविधा पनि दिन सकिन्छ। उहाँले के भन्नुभयो? रवि लामिछानेको क्लबबाट निस्केको हुँ भन्नुभयो होइन? तपाईँ राजकोट अस्पताल निर्माण सुरु हुनुभन्दा पहिले मुकुल ढकाल भन्ने पात्रसँग परिचित हुनुहुन्थ्यो? हुनुहुन्थ्यो? म पनि परिचित थिइनँ। रवि लामिछानेसँग उभिएकै कारणले जसको पहिचान स्थापित भयो, बरु हामी त केही गर्दै थियौँ आफ्नो आफ्नो क्षेत्रमा, उहाँ पनि गर्दै हुनुहुन्थ्यो, एमबिबिएस डाक्टर हुनुहुन्छ, योग्य हुनुहुन्छ, बिरामीको उपचार गर्नुहुन्थ्यो, राष्ट्रको सेवा गर्नुहुन्थ्यो। तर सामाजिक राजनीतिक रूपमा उहाँको पहिचान रवि लामिछानेसँग उभिएकै कारणले स्थापित भएको होइन। राजकोट अस्पतालदेखिको इतिहास हेर्दा यो त कृतज्ञ चरित्र भएन र अनग्रेटफुल। नेपालको राजनीतिमा एकजना नेताको सन्दर्भमा बैगुनी केटो भन्ने शब्दावली प्रयोग भएको तपाईँलाई सम्झना छ?
प्रसाईज्यू, तर उहाँलाई के आवश्यकता थियो र पार्टीको महामन्त्री पदमा उहाँ हुनुहुन्थ्यो?
म त्यही भन्दैछु सर,
रवि लामिछानेको विश्वासपात्र सबभन्दा नजिकको हिजो राजकोट अस्पतालदेखि तपाईँले भन्नुभएको थियो उहाँको घनिष्ठता निकटता थियो, उहाँलाई के आवश्यकता थियो यो गर्न?
एउटा नेपाली गीत छ के, म के बुझाउँ प्रिय तिमीलाई जब मैले नै बुझेको छैन, म आफै कन्फ्युज छु कि उहाँ यस्तो किन गरिरहनु भएको छ, जबकि पार्टीमा सबैभन्दा बढी शक्तिको अभ्यास कसैले गर्यो भने मुकुल ढकालले गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा। पार्टी कार्यालयको कुन कोठाको कुर्सी कतातिर फर्काउने भन्ने निर्णय पनि मुकुल ढकालले गर्नुहुन्थ्यो। पार्टीका जति पनि सङ्गठनात्मक संरचनागत निर्णयहरू भए ती निर्णयहरू मुकुल ढकालको प्रस्तावमा भएका थिए। इभन सचिवालय गठन गर्ने निर्णयको प्रस्ताव पनि मुकुल ढकालले गर्नुभएको हो जलेश्वर बैठकमा। अनि उहाँलाई के कमी थियो भन्दा मैले अघि नै भने कि उहाँ परिचालित हुनुहुन्छ कि उहाँ हिरोइजमको दौडमा लाग्नु भएको छ, अत्यन्तै चिप हिरोइजम, हिन्दीमा चिन्दी भन्छन् के यसलाई, असाध्यै फितलो स्तरको हिरोइजमको दौडमा उहाँ लाग्नु भएको छ।
तर पार्टी कमजोर हुँदैछ भन्ने एउटा आशय त तपाईँले अघि पनि स्वीकार्नुभयो नि, 80% उहाँका कुरा र प्रतिवेदनमा म पनि सहमत छु त भन्नुभयो नि तपाईँले, होइन?
अनि त्यो प्रतिवेदन पार्टीभित्र छलफल हुनुपर्थ्यो कि मिडियामा छताछुल्लो हुनुपर्थ्यो? विचार विमर्श मन्थन भइदिएको भए त त्यो प्रतिवेदन का सकारात्मक पक्षहरूलाई लिएर र केही पक्ष संशोधन गरेर अझ बढी परिपक्व बनाएर सार्वजनिक गरिन्थ्यो नि प्रतिवेदनलाई।
अलिकति फ्लेक्सिबल भइदिन किन नसक्या तपाईँहरू?
सुन्नुहोस् न, होइन किन फ्लेक्सिबल भएनौ? प्रतिवेदन सार्वजनिक गरिएन, जबकि त्यत्तिका संवेदनशील विषयहरू छन्, हुँदै नभएका कुराहरू, अफवाहहरू पनि छन् त्यो प्रतिवेदनमा केही, तर त्यस्तो हुँदाहुँदै पनि त्यो प्रतिवेदन सार्वजनिक त गरियो नि। जहाँसम्म लाइभ गर्ने प्रश्न छ, आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक बैठक कसले सञ्चालन गर्यो? महामन्त्रीको हैसियतमा हो मुकुल ढकालले गर्नुभयो, तर आजसम्म उहाँले कुनै बैठक लाइभ गरिनुपर्छ किन भन्नु भएन?
महामन्त्रीजीले गर्नुभयो,
ऐतिहासिक जलेश्वर बैठक जुनबाट हामीले आफ्नो प्रस्तावना पारित गऱ्यौँ, हाम्रो भावी कार्यदिशा पारित गऱ्यौँ, त्यो बैठक समेत उहाँले लाइभ गर्नुपर्छ भन्नु भएन। आजसम्मको कुनै बैठक लाइभ गर्नु नपर्ने, यही बैठक मात्र किन लाइभ गर्नुपर्ने यदि उहाँलाई हिरोइजमको भोक नभइदिएको भए?
दबाब आयो होला जस्तो लाग्छ कि, त्यही भएर मैले तपाईँलाई सुरुमै सोधेँ,
दबाब होइन सर, लाइभ गर्ने भनियो, लाइभ गर्ने भनियो, सभापतिले लाइभ गर्ने भन्नुभएको, तर 100% केन्द्रीय सदस्यहरूले सर, एकजना केन्द्रीय सदस्य पनि मुकुल ढकालको पक्षमा उभिएन।
केन्द्रीय कमिटीले हुँदैन भन्यो।
हिजो मुकुल ढकाललाई कारवाही गरिनुपर्छ भन्दा एकजना केन्द्रीय सदस्य पनि, अत्यन्तै मुकुल ढकालको निकट भनेर पार्टीभित्र चिनिएका म जस्ता केन्द्रीय सदस्यहरू एकजना पनि उहाँको पक्षमा उभिएनन्। मलाई वैचारिक लाइनको हिसाबले मुकुल निकट भन्ने गरिन्छ पार्टीभित्र, एकजना पनि उभिएन। त्यति बेला पनि सभापतिले लाइभ गर्ने भन्नुभएको हो, 100% केन्द्रीय सदस्यहरूले लाइभ गर्नु हुँदैन, यसमा संवेदनशील विषयहरू पनि हुन सक्छन्, पहिला छलफल गरेर मन्थन गरेर परिष्कार गरेर परिपक्व बनाएर मात्रै सार्वजनिक गर्नुपर्छ भनेपछि सभापतिले लोकतन्त्र मान्नु पर्दैन।
एकपटक वार्निङ मात्रै दिन सकिन्थ्यो नि, होइन? कारवाही नै गरिदिनु भयो तपाईँहरूले,
कहाँ कारबाही? वार्निङ दिएनौँ हामीले। अनुशासन आयोगले मुकुल ढकालसँग स्पष्टीकरण मागेको सम्झना छैन तपाईँलाई? 7 दिनको समय दिएको होइन हामीले स्पष्टीकरण पेश गर्न। उहाँले आफ्नो एउटा प्रस्ताव भन्ने डकुमेन्टलाई यही मेरो स्पष्टीकरण हो भनेर प्रस्तुत गर्नुभयो।
भनिदिनु भयो।
अनुशासन आयोगको खिल्ली उडाउनु भयो उहाँले, जुन अनुशासन आयोगको गठनमा उहाँको पनि भूमिका छ, पार्टीको त्यही विधानको खिल्ली उडाउनु भयो जुन विधानको रचनामा उहाँको भूमिका छ, उहाँले नै रचना गर्नुभएको हो विधानको, अनि त्यही विधानको आधारमा त कारवाही गरेका हौँ नि हामीले। उहाँमा नि सुरुदेखि नै अहम ब्रह्मास्मि भन्ने जस्तो स्वभाव थियो, छ। यो मलाई कसैले सुन्नुहोस् न, मुकुलको बारेमा कम्तीमा मलाई तपाईँले बताइरहनु पर्दैन, मैले मुकुल भने भनेर अन्यथा नलिनु होला। अब ऊ मेरो महामन्त्री रहेन र ऊ मेरो घनिष्ठ साथी हो। सर्पको खुट्टा सर्पले देख्छ के। हामी हिजैदेखि उहाँको स्वभावसँग परिचित नै थियौँ, तर उहाँको पार्टीप्रतिको डेडिकेसन प्रति हाम्रो अगाध विश्वास थियो। त्यसकारण उहाँका कतिपय कमजोरीहरू नजरअन्दाज गरिन्थ्यो। सङ्गठनका साथीहरूलाई सोध्नुहोस् न, अस्ति उहाँ पोखरामा जाँदाखेरि अन्तर्क्रियामा सहभागी साथीहरूलाई सोध्नुहोस्, कास्कीको संयोजक र सहसंयोजकलाई सोध्नुहोस् कस्तो गाई जात्रा भयो अन्तर्क्रियामा, होइन?
ठिक छ, मैले सुरुमा नि एउटा कुरा उठाएको थिएँ,
चरीकोटको प्रशिक्षणमा सहभागी साथीहरूलाई सोध्नुहोस्। सङ्गठनमा उहाँ हिजैदेखि अनपपुलर हुनुहुन्थ्यो। त्यसकारणले मलाई लागेको चाहिँ के हो भने उहाँले आफ्नो अनपपुल्यारिटीलाई पखाल्न र आफ्नो राजनीतिक छवि स्थापित गर्न एक प्रकारको सस्तो लोकप्रियता आर्जन गर्ने र एक प्रकारको कु गर्ने प्रयास गर्न खोज्नु भएको पनि हुनसक्छ।
तपाईँलाई अब त्यही रवि मुक्त बनाउनुपर्छ, राजसभा बनाउनुपर्छ भन्ने शब्दमा पनि हो नि, होइन?
उहाँलाई कसले बनायो त? उहाँलाई सामाजिक रूपमा मुकुल ढकाल, राजनीतिक रूपमा मुकुल ढकाल कसले बनायो?
जस्तो म गर्वका साथ भन्न सक्छु, मैले आफ्नो प्रतिष्ठा आफ्नो बलमा आर्जन गरेको हो। उचालेको कुकुरले मृग मार्दैन। तर मुकुल ढकाललाई मुकुल ढकाल कसले बनायो?
रविजीले
सामाजिक रूपमा, स्वाभाविक रूपमा हो नि। राजकोट अस्पतालको निर्माणको नेतृत्व कसले गर्नुभयो? उहाँ कस कहाँ जानुभयो? मेरो राजकोट अस्पताल बनाउने सपना छ, यसको नेतृत्व गरिदिनु पर्यो भनेर याचना गर्दै कस कहाँ जानुभयो मुकुल ढकाल?
पार्टी सुधारौँ भन्नु ठिक हो भने क्या मैले त्यति मात्र भने प्रसाईज्यू।
कहाँ भन्ने त सर? होइन, कहाँ भन्ने त, कहाँ भन्ने? मैले जस्तो तपाईँको आचरणमा केही कमजोरी भेटिए होइन, अथवा मानौ मेरो परिवारभित्र केही समस्या आए भन्ने चाहिँ कहाँ हो त? घरभित्र भन्ने हो कि चौतारामा गएर माइकिङ गर्ने हो, ए मेरो बाउ बाउला आयो भनेर? कहाँ भन्ने हो? तरिका सही भएन, पद्धति विधि सही भएन उहाँको, त्यतिमा त आपत्ति हो। अझ अहिले हेर्नुहोस् त, उहाँ त व्यक्तिगत आक्रमणमा पो उत्रिनुभयो त। उहाँ त नाना थरीका चाहिँ आरोप लगाउन थाल्नुभयो, नाना थरीका हुँदै नभएका। उहाँ त जथाभावी बोल्न थाल्नुभयो। के महामन्त्री पदको गरिमा यही हो?
प्रसाईज्यू, म तपाईँलाई अन्य राजनीतिक दलको अब यसै भन्ने हो भने पनि नेकपा एमालेलाई ओलीको प्राइभेट कम्पनी भन्छन्, उहाँको विरुद्ध बोल्ने र यसै गरी बोल्नेहरूलाई चाहिँ उहाँले गलत्याइदिनुहुन्छ। जस्तो भीमरावल अहिले पाखामा हुनुहुन्छ, घनश्याम भूषाल पार्टी छोडेर जानुभयो, तपाईँको पार्टी पनि के भिन्न भएर भन्ने जस्तो स्थिति आयो क्या?
होइन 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 होइन, निसन्देह होइन, निसन्देह होइन। केन्द्रीय समितिको बैठकमा हिजो म लगायतका साथीहरू मुकुल ढकालको साधारण सदस्यता नै खारेज गर्नुपर्छ भन्ने पक्षमा थियौँ, किनभने यो अराजकताको पराकाष्ठा हो। अराजकताबाट माथि उठेर अब उहाँ लगभग द्रोहतर्फ उन्मुख हुनुभयो, त्यसकारण उहाँको साधारण सदस्यता पनि खारेज गर्नुपर्छ भनेर हामीले भन्दा पार्टी सभापतिले हिजो पनि उहाँप्रति प्रेम दर्शाउनु भयो। सर, पार्टी सभापतिप्रति कति व्यक्तिगत आक्रमण उहाँले गर्नुभएको छ, त्यसका बावजुद पार्टी सभापतिले के भन्नुभयो भने, मैले आलोचना पनि गरेँ पार्टी सभापतिको, हामी किन प्रेम दर्शाइरहेका छौँ मुकुल ढकालप्रति भनेर। पार्टी सभापतिले के भन्नुभयो भने, मसँग सुरुवातदेखि सहयात्रामा हिँडेको मेरो परिवारको सदस्य हो, त्यसकारण सच्चिएर आउँछ भने रियलाइज गर्ने अवसर दिनुपर्छ भनेर अहिले पनि उहाँलाई पुनरावेदन गर्ने मौका दिएका छौँ हामीले 35 दिनको। भोलि उहाँको पुनरावेदन यदि केन्द्रीय समितिलाई चित्त बुझ्यो भने त उहाँ पार्टीभित्र त्यही पोजिसनमा फर्किने सम्भावना पनि जिउँदैछ।
अनुशासन आयोगले सिफारिस गरेको कुराहरूलाई चाहिँ तपाईँले किन तोडमतोड गरे त? उहाँलाई त साधारण सदस्यबाट हटाइदिउँ भने हो नि त।
मेरो बस चल्ने भए त हटाइदिन्थेँ, चलेन। पार्टी सभापतिले
केवल एकजना रवि लामिछानेले गरेर उहाँ साधारण सदस्यमा रहनुभयो,
होइन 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 होइन, त्यस्तो पनि होइन। पार्टी सभापतिको तजबिज थियो, त्यो तजबिजमा अधिकांश केन्द्रीय सदस्यहरू सहमत हुनुभयो।
सहमत भए।
हजुर,
त्यसपछि 35 दिनपछि फेरि महामन्त्रीमा फर्किने सम्भावना छ, उहाँले आत्मालोचना गर्नुभयो भने।
यदि उहाँ आत्मालोचना गरेर आउनुभयो र उहाँको आत्मालोचना केन्द्रीय समितिलाई चित्त बुझ्यो भने उहाँ महामन्त्रीमा फर्किने सम्भावना जिउँदैछ।
मैले सुरुमा एउटा प्रसङ्ग उठाएको थिएँ, तपाईँहरूको स्लोगन जान्नेलाई छान्ने, अब छान्ने पनि नजान्ने रहेछ।
हजुर हो।
हेर्नुहोस्, तपाईँहरूले नै कारवाही गर्नुपर्ने, छानेर पठाएको ढाकारामलाई त उहिल्यै तपाईँहरूले कारवाही गरेर अर्को समानुपातिक सांसद पठाइसक्नु भएको छ। कस्तो पार्टी रहेछ तपाईँहरूको?
मलाई एउटा होइन मलाई एउटा अर्को राजनीतिक दल देखाइदिनुहोस् न जसले यसरी कारबाही गर्ने त्यो साहस, त्यो दृढता प्रस्तुत गर्न सक्छ। एउटा राजनीतिक दल देखाइदिनुहोस् त।
अन्यतिर नजाउँ न, तपाईँहरूको आफैभित्रको तपाईँहरूले भनेका कुराहरूलाई जस्टिफाई गर्न तपाईँहरूले सक्नुभयो कि भएन भन्ने सवाल मेरो।
हेर्नुहोस्, होइन होइन, मुकुल ढकाल सुन्नुहोस्, मुकुल ढकाल नजान्ने होइन, मेरो पूर्व महामन्त्री नजान्ने होइन, उहाँ असाध्यै असाधारण क्षमता भएको पात्र हो र पार्टी निर्माणमा उहाँको असाधारण योगदान छ स्थापना कालदेखि नै। तर समस्या के हो भने जान्ने र नजान्नेमा समस्या होइन के सर, नियतमा समस्या भएका दुइटैलाई कारबाही गरेका हौँ हामीले फरक फरक प्रसङ्गमा। एउटाको कमाउने नियत भयो, एउटाको आत्मरत्तीमा रमाउने नियत भयो। नियतको कारणले कारबाही गरिएको हो।
यसमा दायाँ बायाँ छैन। त्यसो भए
छैन। निसन्देह जो कोही भए पनि यदि आफ्नो कुण्ठालाई पार्टीको हितभन्दा बढी महत्त्व दिन्छ भने, यदि आफ्नो व्यक्तिगत आत्मरत्तीलाई सङ्गठन सिद्ध्याउने बाटोमा कसैले चाहिँ प्रयोग गर्छ, दुरुपयोग गर्छ भने निसन्देह कारबाहीको दायरामा आउँछ। अब अहिले पार्टी सरकारमा जाने विषयमा चर्चा परिचर्चा हुन्छ होइन? राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानुपर्छ भनेर सबभन्दा बढी वकालत गर्ने पात्र को हो तपाईँलाई थाहा छ? मुकुल ढकाल हो सर, मुकुल ढकाल हो।
मुकुल ढकाल।
मलाई कन्भिन्स गराएको हो मुकुल ढकालले, सरकारमा जान सही हुन्छ र यो संरचनामा काम गर्न मिल्छ र भन्दा राजनीतिक दल सत्ताबाट भागेर हुन्छ, सत्तालाई साधनको रूपमा प्रयोग गर्नुपर्छ भनेर कन्भिन्स गराउने पात्र नै मुकुल ढकाल हो सर। अनि पार्टीमा हरेक साङ्गठनिक संरचना उसैले बनाउने, पार्टीमा हरेक निर्णयहरूमा अग्रणी भूमिका उसैको हुने, मन्त्रालयका सचिवालयहरूमा समेत उसैले नियुक्ति गर्ने, सिंहदरबारमा मन्त्रीहरूपछि सबैभन्दा बढी एक्सेस उसैले प्राप्त गर्ने, अनि आफै प्रहरी आफै चोर हुने सर। पार्टी भनेको को?
पार्टीले बाटो बिरायो भने सबभन्दा बढी कसले बाटो बिरायो?
जिम्मेवारी मुकुल ढकालकै हो भन्ने तपाईँको कुरा, तपाईँको विचार, रासोपाको विचार,
सबैको हो, सबैभन्दा बढी महामन्त्रीको हो।
महामन्त्रीको हो।
हजुर,
ठिक छ, अब अलिकति पार्टीमा आउँ। तपाईँहरूको पार्टी ओह्रालो लाग्या त हो, स्पष्ट देखियो, किनकि इलाम 2 को निर्वाचनमा मिलन लिम्बूले जमानत जफत हुने अवस्था आयो।
होइन, कुनै हालतमा होइन, होइन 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 होइन। ए त्यसो भए केपी ओलीलाई झापा क्षेत्र नम्बर 5 मा विश्वदीप लिङ्गदेनले हराइदिएको सम्झना छ तपाईँलाई? अनि ओली ओह्रालो लागे?
होइन, तपाईँहरूको यत्रो विम चल्दा चल्दै तपाईँहरूको पुरै शक्ति परिचालित हुँदा पनि त्यो स्थिति आउनु त गलत भयो नि।
यस्तो यस्तो सुन्नुहोस् न, होइन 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 होइन, गलत गलत गलत, 100% गलत। तपाईँ बारम्बार अपव्याख्या गर्दै हुनुहुन्छ, म सच्याउँछु तपाईँलाई। जतिखेर हाम्रो सो कल्ड हुइम भन्नुहुन्छ नि तपाईँ, त्यो हुइमका बेलामा, सो कल्ड हुइमका बेलामा इलाम 2बाट हामीले प्राप्त गरेको मत कति थियो तपाईँलाई थाहा छ? चान्चुन 1280 मत प्राप्त गरेको छ, 1300को हाराहारीमा थियो क्यार। यसपटक हामीले 5050 मत प्राप्त गऱ्यौँ। ओह्रालो झऱ्यौँ कि उकालो चढ्यौँ सर? त्यसकारण त्यो चुनावमा धेरैवटा फ्याक्टरले काम गर्यो। त्यहाँ नेपाली समाज भनेको सोख बिक्ने समाज हो सर, सहानुभूति बिक्ने समाज हो। त्यो सोख र सहानुभूतिको मनोविज्ञानले काम गर्यो। तर thanks to राष्ट्रिय स्वतन्त्र पार्टी, वास्तवमा यसको श्रेय हामीले प्राप्त गर्नुपर्ने हो कि हामी भएको कारणले चाहिँ सुहाङ नेम्बाङ जस्ता युवाहरूले टिकट पाइरहेका छन् आज। हो
तपाईँहरू त्यता त्यता सच्याइयो भन्नेतिर खुसी व्यक्त गर्दै हुनुहुन्छ।
सर, यदि हाम्रा कारणले उनीहरू सच्चिएर देश बन्छ भने हाम्रा लागि त्योभन्दा ठुलो गौरवको विषय अर्को हुन सक्दैन। हामी काहीँ केही नपाएर म छातीमा ढुङ्गा खाएर आएको भन्नलाई राजनीतिमा आएका होइनौँ त। भोलि राजनीति गर्न सकिएन भने फर्किन्छौँ आफ्नो आफ्नो पेसामा।
अब मुकुलजी
राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयको साँचो तिनै पुराना दलहरूलाई बुझाएर फर्किन्छौँ यदि तिनीहरू सच्चिए भने।
स्पष्ट छ, रासोपा स्पष्ट छ।
हाम्रा कारणले स्पष्ट छ सर, रासोपा स्पष्ट छ।
अब मुकुलजीले भन्नुभएको छ म रवि क्लबबाट बाहिरिएँ, तर घन्टी बजाउन निरन्तर छ, रासोपा सच्याउने काममा निरन्तर थियो भने पार्टी फुटाउने हो?
उहाँलाई शुभकामना छ। उहाँले त्यस्तो खालको दुष्प्रयास गर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यति कमजोर छैन र पार्टी भनेको एउटा व्यक्ति होइन। उहाँले धेरै ठाउँमा अफ the record मैले भन्ने गरेको सुनेको छु, म गएँ भनेदेखि त पार्टी नै म सिद्ध्याइदिन्छु, म बम पड्काइदिन्छु भनेर उहाँले अफ the record भन्ने गरेको मैले सुनेको छु। यसबाट पनि पुष्टि हुन्छ उहाँलाई पार्टीको प्रेम बढी छ कि आफ्नो स्वार्थप्रति उहाँको लगाव बढी छ भन्ने कुरा। तर यो आधुनिक युग हो सर, यो लुई सोह्रौँले म नै राज्य हुँ भने जस्तो कसैले म नै पार्टी हुँ भनेर हुने होइन।
हुने होइन, उहाँको अधिकार उहाँमा निहित छ, उहाँले जे गर्नुहुन्छ गर्नुहोस्।
हजुर,
त्यसो भए शुभकामना छ।
उसलाई शुभकामना छ, ऊ मेरो साथी हो है फेरि।
अब यतातिर आउँ, सरकारमा दुई पटक गयो, मिठो स्वाद मान्यो है रासोपाले।
हजुर, हामी हिजो पनि सत्तामा आफ्नो स्वार्थपूर्तिका लागि गएका थिएनौँ र यसपटक पनि गएका होइनौँ। हिजो प्राविधिक कारणले गर्दा हाम्रो सरकारबाट हामी बाहिरिनु पर्ने स्थिति सृजना भयो, त्यो नितान्त न्यायिक विषय हो, त्यता नजाउँ। यसपटक हामी काम गर्ने भनेर जनतालाई डेलिभरी दिने भनेर गएका थियौँ, एउटा मात्रै शर्तमा कि हाम्रो कुनै ऐतिहासिक विरासत त छैन। भनेपछि 2084मा जनताको आँगनमा जाँदा हामीले यो यो गऱ्यौँ भनेर जनतालाई देखाउन सकौँ भन्नका लागि हामी गएका थियौँ र हामीले प्रशस्त काम गरेका छौँ। यो छोटो समयमा हामी रित्तो हात फर्केका छैनौँ। तपाईँ सोच्नुहोस् न, जस्तो यसपटक के त्यस्तो इमर्जेन्सी आइलाग्यो र अचानक केपी ओली र शेरबहादुर देउबाको बिचमा इतिहासमा कहिल्यै नभएको साँठगाँठ भयो, कसरी कुम जोडियो, के परिस्थिति आइलाग्यो, के विषमता आइलाग्यो, देशमा अरू कसैले आक्रमण गर्यो कि विदेशीले, कुनै भूकम्प, बाढी पहिरो, प्राकृतिक प्रकोप आयो कि के इमर्जेन्सी आइलाग्यो? म बताउँछु इमर्जेन्सी के आइलाग्यो भने प्रतीक थापा पक्राउ परे, बादल पुत्र प्रतीक थापा पक्राउ परे भुटानी शरणार्थी काण्डमा। ती बादल जो प्रचण्डलाई छोडेर ओलीको काखमा हुनुहुन्छ यति बेला, उनका सुपुत्र पक्राउ परेपछि एउटा हेडक्वार्टर हल्लियो। यता बेचन झा पक्राउ परे, चेसमा ब्यादा खाइयो, रानी घेर्ने तयारी हुँदै थियो, अर्को हेडक्वार्टर हल्लियो। दुईटै हेडक्वार्टर हल्लिएपछि यो अपवित्र समीकरणको सृजना भयो।
यो त बहाना मात्रै हो रासोपाको भनेर त संसदमै प्रतिपक्षी दलका नेताहरूले बोले त, तपाईँले पनि सुन्नुभयो त।
के त के भयो त मलाई? ल होइन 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 सर सर
तपाईँहरूले यदि तपाईँहरूले गिरिबन्धुको फाइल खोल्नै आँटेको भनेर भन्नुभयो, त्यसपछि बेचैन झा भन्नुभयो, अनेक नाम लिनुभयो, तर तपाईँहरूले खोल्न सक्नुहुन्थ्यो, क्यान्टोनमेन्टको फाइल खोल्न सक्ने हिम्मत थियो तपाईँहरूसँग।
सर सर होइन होइन,
4 महिनाको अवधिमा रविजीले के गर्नुभयो? खालि फाइल खोल्छु मात्रै भन्ने, खोइ खोलेको भनेर त अर्का राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीजीले बोल्नु पनि भयो।
किन खोलिएन सर? होइन होइन होइन, अब ज्ञानेन्द्रजीले के के भन्नुभयो, उहाँ के के भनिरहनुहुन्छ होइन, ज्ञानेन्द्रजीका प्रति म जवाफदेही छैन है, हेर्नुहोस्। तर फाइल नखोलिएको भए कृष्णबहादुर महरा कसरी पक्राउ परे त? फाइल नखोलिएको भए कालीबहादुर खाम कसरी पक्राउ परे फाइल नखोलिएको भए? बेचन झा दिल्लीबाट पक्राउ परे सर, जोक हो, फाइल नखोलिएको भए कसरी पक्राउ परे? प्रतीक थापा राजधानीमै रहेछ नि त, तर प्रतीकलाई पक्रिन त रवि लामिछाने नै चाहिने रहेछ नि, फाइल नभएको भए कसरी पक्राउ परे? लालीगुराँस सहकारीका सञ्चालक कसरी पक्राउ परे फाइल नखोलिएको भए? खोलिएका हुन् सर, फाइलहरू खोलिएका हुन्। र कहिलेकाहीँ के हुन्छ भने तपाईँले असाध्यै ठुलो काम गर्नु छ भने त्यसका लागि पूर्व तयारी चाहिन्छ। कसैलाई झ्याप्पै समाउनलाई यो श्री 3 महाराज चन्द्र शमशेरको जमाना होइन। पहिला वाटर टाइट बनाउनु पर्छ सर, पहिला प्रमाण र तथ्यको आधारमा तपाईँ परिपक्व हुनुपर्छ।
तर तपाईँहरूलाई
फाइल खोल्नु भनेको सर घरको दराज खोल्नु जस्तो सजिलो हो र?
यो फाइलकै सन्दर्भ
तर त्यति हुँदाहुँदै पनि मैले अघि नै बताएँ, कैयौँ फाइलहरू खोलिएका थिए, कैयौँ फाइलहरू खोलिने तयारीमा थिए। तिनै खोलिने तयारी भएका फाइलहरू खोलिएलान् भन्ने डरले यो अपवित्र समीकरणको सृजना भयो।
तपाईँहरूलाई के भन्छन् भने अब प्रतिपक्षमा पुगिसकेपछि रासोपाले बालुवाटारको फाइल खोइ, निर्मला पन्तको हत्यारा खोइ, गिरिबन्धुको फाइल खोइ, अनेक फाइलहरू खोइ भन्ने अधिकार गुमायो भन्छन् नि।
होइन, निसन्देह होइन। हामी अब प्रतिपक्षमा जाँदा के भन्छौँ भने हामीले यी यी फाइलको सन्दर्भमा गृह मन्त्रालयमा हुँदा यो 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 गरेका थियौँ, यहाँसम्म हामी पुगेका थियौँ, अब तपाईँ अगाडि बढेको खोइ भन्छौँ, तथ्यसहित भन्छौँ नि हामी।
हो, अगाडि बढेकै देखिएन त्यही भएर भन्लान् भने क्या।
हजुर होइन, तपाईँले त्यति बेला यस्तो हुन्छ के, तपाईँले रिजल्ट देख्नुहुन्छ के सर? हामीले देख्ने भनेको रिजल्ट हो। परीक्षामा मैले कति मार्क्स ल्याएँ त्यति मात्रै देख्ने हो नि त तपाईँले, त्यसको आधारमा प्रश्न गर्ने हो नि त मलाई। तर मैले कति रात परीक्षाको तयारी गरेँ तपाईँले देख्नुहुन्छ र?
अब यिनीहरूले साना दलहरूको तपाईँहरूको चाहिँ अब पसल बन्द गर्ने रे, समानुपातिक हटाउने रे नि,
गजब हो, गजब हो। एउटा पसल त बन्द हुनैपर्छ 2084मा, कि हाम्रो पसल बन्द हुनुपर्छ कि यिनको पसल बन्द हुनुपर्छ? कसको पसल बन्द हुने भन्ने कुरा विवेकी जनताले छुट्याउनुपर्छ। जहाँसम्म तपाईँको अहिलेको प्रश्न थियो, आधा भए पनि मैले पुरै बुझेको छु। संविधान संशोधनको विषयमा तपाईँ मलाई सोध्दै हुनुहुन्थ्यो। राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउने र उपराष्ट्रपति राष्ट्रिय सभाको पदेन अध्यक्ष हुने राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा छ सर, चुनावी बाचापत्रमा हामीले लेखेका छौँ।
अध्यक्ष बनाउने,
यिनको आवाजमा हाम्रो बाचापत्र बोल्दैछ आज। परिणाम हेर्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिको परिणाम। यसरी यी सच्चिएर देश समृद्धिको बाटोमा अगाडि बढ्यो भने त हाम्रो औचित्य पुष्टि भइगयो नि।
त्यसमा त यो एजेन्डामा तपाईँहरूको समर्थन रहन्छ, प्रतिपक्षमा बसे पनि अथवा सरकारमा गए पनि के होला त्यो हेर्न बाँकी छ।
राष्ट्रको हितमा हुने कुनै पनि एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन रहन्छ। प्रतिपक्षमा हुँदा हामी रचनात्मक प्रतिपक्ष हुन्छौँ।
समानुपातिक हटाउने कुरामा तपाईँहरू, समानुपातिक प्रणाली प्रतिनिधि सभाबाट हटाउने कुरामा तपाईँहरू सहमत हुनुहुन्छ?
राष्ट्रको हितमा हुने कुनै पनि एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी सहमत हुन्छ।
अहिले यो राष्ट्रिय हितमा देख्नुहुन्छ नि तपाईँ,
मैले देखेर हुँदैन, पार्टीभित्र मन्थन आवश्यक छ।
तर तपाईँको
यद्यपि हाम्रो बाचापत्रमा लेखिएको कुरा हो
व्यक्तिगत विचार सुन्ने हो भने र पार्टीले पनि अवलम्बन गरेको कुरालाई हेर्ने हो भने चाहिँ यो कुरामा सकारात्मक हुन्छ।
सम्भवतः, तर मैले आफ्नो व्यक्तिगत राय राख्न यहाँ मिल्दैन, किनकि म राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ताको हैसियतमा तपाईँको यो प्लेटफर्म प्रयोग गर्दैछु।
अब तपाईँहरू सरकारमा जाने कि नजाने तेस्रो पटक चाहिँ?
जाँदैन,
यसअघि पनि दोस्रो पटक अब नजाने मिसन 84 भनेर लाग्या, सर्लक्कै पल्टिएर
होइन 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 होइन, हामी अन्य शर्तमा लागेका होइनौँ। त्यसमा दुई चारवटा फ्याक्टरले काम गरे सर। एउटा चाहिँ के भयो भने 2079 सालमा सरकार निर्माण गर्दै गर्दा जुन न्यूनतम साझा कार्यक्रम र जुन समीकरण थियो त्यही समीकरण र त्यही सहमति जस्ताको तस्तै फर्किने भएपछि हामी सरकारमा गएका हौँ, होइन? हामी आफ्ना मुद्दाहरूको आधारमा त्यही सहमतिको निरन्तरता हुने भएपछि हामीलाई त एक किसिमले त्यो टाइम मेसिनमा फ्ल्यासब्याक हुन्छ नि फिल्ममा, हो त्यस्तै पोलिटिकल फ्ल्यासब्याक जस्तो अवसर बन्यो र पो हामी सरकारमा गएका हौँ त।
राष्ट्रिय सरकार बनाऊ आउनु सबैजना भनेको छ नि अहिले नि,
राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी हुँदैन,
यसमा अडिग छ?
यो म दाबीका साथ भन्न सक्छु।
गयो भने
जाँदैन। पार्टीले मलाई पदाधिकारीको जिम्मेवारी दिइकन पो तपाईँको टेलिभिजनमा पठाएको हो त, आधिकारिक धारणा हो। जाँदैन, जाँदैन।
कुनै हालतमा जाँदैन। अब कसरी अगाडि बढ्छ रासोपा?
राष्ट्रिय स्वतन्त्र पार्टी अब विकृति विसङ्गतिका विरुद्ध, व्यथितिहरूका विरुद्ध रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छ। अघि तपाईँले भने जस्तो निर्मलाको फाइल खोइ भनेर मात्र हामी सोध्दैनौँ। हामीले गृह मन्त्रालयमा हुँदा यति गरेका थियौँ जुन देखिएन तर गरेका थियौँ हामीले, यहाँभन्दा अगाडि तपाईँ कहाँ बढ्नुभयो भनेर हामी सोध्छौँ। हामीले खोल्न तयारी गरिरहेका र खोलेका भ्रष्टाचार र बेथितिका काण्डहरूको विषयमा हामी खबरदारी गर्छौँ। हामी गाउँ गाउँमा जान्छौँ, नागरिकहरूलाई हाम्रो औचित्यको विषयमा बुझाउँछौँ, बताउँछौँ, दर्शाउँछौँ, यो यो कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता छ भनेर नागरिकका दुःख सुखमा सँगै उभिन्छौँ।
तपाईँको पार्टीका सभापति जो अहिलेसम्म गृहमन्त्री र उपप्रधानमन्त्री हुनुहुन्छ, उहाँले आफ्नो जवाबदिता लगाएको एउटा आरोपलाई नेपाली कङ्ग्रेसले पक्रिएको छ। गगन थापालाई इङ्गित गरेर उहाँले भन्नुभएको थियो सूचना बेच्ने व्यक्ति यहाँ छन् भनेर। त्यो कुरालाई पक्रिरहेको छ नि नेपाली कङ्ग्रेसले।
होइन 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 होइन, त्यो जथाभावी पक्रेर हुँदैन, त्यो उहाँले कसैको नाम लिनुभएको थिएन।
तर इन्डाइरेक्टली कुनै पार्टीको महामन्त्री होस् अथवा जेसुकै होस्, तर यहाँ छ, यही सदनमा छ भनेर उहाँले सिधाका सिधा भन्नुभयो र भोलिपल्टको सदनमा नेपाली कङ्ग्रेसका सहमहामन्त्रीले त्यसको जवाब पनि दिनुभयो नि।
नेपालमा होइन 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 होइन, यस्तो छ, गगन थापाहरू हामीसँग जति पूर्वाग्रही भए नि, हामी उहाँहरूप्रति त्यति पूर्वाग्रही द्वेषी छैनौँ। गगन थापाप्रति त छँदै छैनौँ। यो कुरा 2079 सालको निर्वाचनबाट पुष्टि हुन्छ। मैले धेरै भनिरहनु पर्दैन,
त्यहाँ उम्मेदवार नउठाएको कारणले होइन, त्यहाँ उम्मेदवार उठाइएन।
म होइन होइन, म डिटेलमा जान चाहन्न।
जान्न
अब उनीहरू चाहिँ किन पूर्वाग्रही भए भने म कहिलेकाहीँ गगन थापाहरूको आँखाबाट हेर्ने प्रयास गर्छु के उनीहरूलाई के लाग्दो हो भने मैले 30 वर्ष दुःख गरेँ, मैले आन्दोलन गरेँ, अब उहाँहरूलाई अलिअलि मिलाएर खाने बानी परेको छ, त्यसकारण उहाँहरूलाई के लाग्दो हो भने मैले ठिक्क पकाएर अब खाने बेला भएको बेलामा यिनीहरू आइपुगे दाउ छोपेर, जस्केलाबाट छिरे यिनीहरू भनेर हामीप्रति पूर्वाग्रह होला उहाँहरूको, तर हाम्रो छैन।
एकाएक भर्खरै आएको दलले उप प्रधानमन्त्री खायो भन्ने इगो राख्या,
होइन, कुण्ठा के एक प्रकारको राजनीतिक कुण्ठा।
खुट्टा राख्या।
अब उहाँलाई हेर्नुहोस् न, गगनजीलाई 2063 सालमै उहाँ भावी प्रधानमन्त्री भनेर भविष्यवाणी गरिन्थ्यो होइन।
ठिक छ, थोरै समय बाँकी छ प्रसाईज्यू, म तपाईँलाई अन्तिममा सहकारी प्रकरणमा मुछिनु भएको छ नि तपाईँका सभापति,
संसदीय छानबिन समिति बनेको छ, तपाईँ र म बाँची बर्तिरह्यौँ भने हेरौँला देखौँला, आधा इन्च सूक्ष्म दोष पनि निस्किनेवाला छैन रवि लामिछानेको।
तर तपाईँले अघि भर्खर नाम लिएका तिनै गगनले प्रमाण सब एकचोटि पत्रकार सम्मेलन गरेर हेर्नुहोस् त यहाँ ए छारष्टै भनेर तपाईँले पनि हेर्नु भयो।
त्यो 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 ट्याक्टिक हो क्या हजुर। तपाईँले मिर्जापुर भन्ने वेब सिरिज हेर्नुभएको छ? मिर्जापुर वेब सिरिजको दोस्रो सिजन हेर्नुहोला, त्यहाँ एउटा नेताले एउटा फाइल हल्लाइरहन्छ के, हल्लाइरहन्छ यसरी, अनि एउटाले प्रश्न गर्छ, ए नेताज्यू तपाईँ यो फाइल हल्लाको हल्लाइ गर्नुहुन्छ, यो फाइलमा छ चाहिँ के भन्छ के? नेता के भन्छ थाहा छ? यो फाइल खाली छ वास्तवमा, तर पब्लिकले थोडी सोध्छ कन्फिडेन्सका साथ हल्लाएपछि। यदि गगन थापासँग त्यत्रा प्रमाणहरू भइदिएको भए तपाईँलाई सम्झना छ गगनजीले कहिल्यै ती फाइलहरू खोलेर पढ्नु भएको छ, जुम गरेर देखाउनु भएको छ पत्रकारका क्यामेराहरूलाई? यदि उहाँसँग त्यस्तो कुनै फाइल भइदिएको भए आज नेपालका सारा नेसनल मिडियाहरूमा हेडलाइन बनेर छरपष्ट हुनुपर्ने होइन।
ठिक छ, तपाईँ
केही छैन गगन थापासँग, नथिङ सर, नथिङ।
अन्तिममा
संसदमा सर सुन्नु न, संसदमा त्यो फाइलको कपी गरेर संसदका हरेक सदस्यलाई बाँडिदिनुहुन्थ्यो नि त उहाँसँग भएको भए। छैन उहाँसँग, मिर्जापुर ट्याक्टिक हो उहाँको।
सटिकमा जवाफ दिनु होला, मसँग समय सकिने सक्यो। जनतालाई के जवाफ दिने र जनताका प्रश्न सामना कसरी गर्नुहुन्छ 84मा? तपाईँहरू दुई पटक सरकारमा जानुभयो, के गर्नुभयो, अब के भनेर जान्छ राजसभा?
हामीले प्रशस्त काम गरेका छौँ। यसै पटक सरकारमा जाँदा पनि प्रशासन र कर्मचारी तन्त्रको सरुवा बढुवामा एक पैसाको लेनदेन भएन। दैवी प्रकोपमा आज विगतको भन्दा तदारूप भएर निकायहरू लागिरहेका छन्। यो गृहमन्त्रीकै नेतृत्व हो। सुमना श्रेष्ठको कामको सर्वत्र चर्चा छँदैछ, मैले धेरै बताइरहनु पर्दैन। आज एक घन्टामा श्रम स्वीकृति प्राप्त हुन्छ। आज शैक्षिक सत्रभन्दा अगावै इतिहासमा पहिलो पटक 77 जिल्लामा पाठ्यपुस्तक पुगेका छन्। आज बेचन झाहरू पक्राउ परेका छन्, प्रतीक थापा पक्राउ परेका छन्, कालीबहादुर खाम पक्राउ परेका छन्, सुनकाण्डमा कृष्णबहादुर महरा पक्राउ परेका छन्, कैलाश सिरोहिया जस्ता मिडिया टाइकोन, मिडियाको आडमा एक्सटोर्सन गर्ने, जसरी बन्दुक देखाएर थर्काउँछन् नि माफियाहरू, त्यसरी नै मिडिया देखाएर थर्काएर आफ्नो दोकान चलाउने कैलाश सिरोहिया जस्ता पक्राउ परेका छन्। सर, यो जवाफ होइन जनतालाई दिने।
हस् प्रसाईज्यू, आजको लागि समय सक्यो। तपाईँको यो अमूल्य विचारका लागि म धन्यवाद दिन्छु।
तपाईँलाई पनि समय र संवादका लागि धेरै धन्यवाद सर। जय देश, जय घन्टी।
Thank you so much. 10 minute आजको लागि समय सक्यो, आज्ञा दिनुहोस्, नमस्कार।